काम त यो हो नि त।
ए हो, कहाँ ढाडा लिएको?
यसलाई खोर्सानी रोप्ने अनुभव छ नि त।
अरे? खोर्सानी त, खोर्सानीबाटै त हो त खास स्टार्ट त।
Hello guys, good morning. And आज फेरि धेरै धेरै महिना बाद आफ्नो च्यानल के अरे भ्लग गर्न गइरहेछु। र कतिजनाले मलाई भन्नुहुँदै थियो अब नेक्स्ट भ्लग तिम्रो कहिले आउँछ भनेर होइन। कारण अब त्यस्तै है, कतिवटा कारणहरूले गर्दाखेरि अहिले मैले आफ्नो भ्लगहरू गर्न सकेको थिइनँ हो। र गाइस त्यो हो, अब आजदेखि चाहिँ हाम्रो यहाँनिर पर के भन्छ, मैले तपाईँहरूलाई पहिला जुन चाहिँ मैले फर्स्ट भ्लग गरेको थिएँ त्यसमा पनि मैले अलिकति झलक देखाएको थिएँ, जुन चाहिँ जग्गाको नाम चाहिँ हो 12 माइल पोखरी भन्छ हामीले सबैले यहाँबाट होइन। त्यहाँनिर चाहिँ आजभन्दा अब धेरै साल अगाडि चाहिँ त्यहाँनिर एउटा मुभीको सुटिङ भएको थिएछ, एउटा गीत छ त्यहाँनिर होइन, धर्मेन्द्र र आशा पारेखको। र त्यही जग्गानिर चाहिँ अहिले एउटा त्यही पोखरीलाई चाहिँ रिनोभेट गरेर चाहिँ अहिले त्यहाँनिर एउटा स्विमिङ पुल जस्तो बनाएको छ नि त। र त्यो एरिया चाहिँ अब हाम्रो यता जग्गाको, मतलब हाम्रो ठाउँदेखि नजदिक भएको कारणले गर्दाखेरि चाहिँ त्यो बनाएको पनि धेरै भइसक्यो होइन, रिनोभेट गरेको पनि धेरै भइसक्यो। तर त्यो कुरोलाई अब हामीले रिनोभेसन गरिसक्यो, त्यत्तिकै भइरहेको छ नि त त्यो होइन। र त्यहाँनिर चाहिँ यति साह्रो अब बिघ्न अहिले झोडीहरू भइरहेको छ होइन। सो त्यही भएर अब हाम्रो यहाँनिर हाम्रै ढाँडगाउँ रकी भिल्लाको समाजको युथहरूले चाहिँ, केटाहरूले चाहिँ त्यो जग्गालाई चाहिँ एकदम ब्युटिफिकेसन गरेर होइन, त्यो जग्गालाई चाहिँ एउटा संरक्षण गर्ने कमिटी बनाएर चाहिँ अब हाम्रो त्यसलाई चाहिँ अब के अरे मतलब त्यो कुरो त यस्तो हो नि त, अब त्यसलाई चाहिँ अब हामीले संरक्षण गरेर होइन, त्यसलाई अब हामीले राम्ररी ब्युटिफिकेसन गऱ्यो भने त अब त्यो कुरोले त हामीलाई पनि केही न केही बेनिफिट दिन्छ नि त। सो त्यही हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अब आजदेखि चाहिँ हामी चाहिँ हाम्रो ढाँडगाउँबाट होइन, हाम्रो ढाँडगाउँ रकी भिल्लाबाट चाहिँ अब हामी युथहरू चाहिँ त्यो जग्गालाई चाहिँ सरसफाइ गरेर होइन ब्युटिफिकेसनको कामतर्फ लाग्नेछौँ। र गाइस त्यो हो आजदेखिको भ्लगहरू उता चाहिँ मेरो कस्तो खालको कन्टेन्टहरू आउनेछ भने चाहिँ, जस्तो कन्टेन्टहरू चाहिँ अब एकदम रियल हुन्छ होइन, जो एकदम ओरिजिनल टाइपको कन्टेन्टहरू लिएर म आउनेछु। सो त्यही हो गाइस है, अस्तिदेखि सोध्नु हुँदै थियो तपाईँले भ्लग कहिले आउँछ, आउँछ, आउँछ भनेर होइन। सो अब चाहिँ आउनेछ है। त्यस्तो अब मेरो प्रायः ट्राभल भ्लगहरू आउँछ होइन, तर ट्राभलहरू अब प्रायः गरिरहनु पनि मिल्दैन नि त। फेरि गर्नु गयो भने पनि त्यो कुरोहरूलाई अब आफूले क्याप्चर गर्नु पनि अलिकति अब के अब सक्दैन, अब त्यही हो। अब हुन त अब गर्नेले गर्छ, अब एउटा एक्सपेक्ट उयो दिँदैन भन्छ नि, तर अब त्यही हो गाइस है। र त्यही हो, सबैजना जति पनि होइन मेरो भिडियोजहरू हेर्नुहुन्छ, मेरो भ्लग अब अहिलेसम्म जति पनि एकदम होइन अब हेर्नुहुन्छ र जति पनि हेर्नुहुनेछ, हुँदैछ, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि मेरो सपोर्टर्सहरू जति पनि हुन्छ मेरो गाउँबाट भाइ बहिनीहरू होइन, मेरो गाउँबाट मात्रै होइन, मेरो सबैजना भाइ बहिनीहरूदेखि लिएर मेरो दाजुभाइहरू, दिदीबहिनीहरू होइन, सबैलाई म thank you so much भन्न चाहन्छु होइन। तपाईँहरू नै छ र त होइन, अब मेरो च्यानल पनि मतलब छ, र तपाईँहरूले नै सपोर्ट गर्नु भएन भने त अब होइन, अब मैले मात्रै एक्लैले म केही पनि गर्न सक्दिनँ होइन। सो त्यही हो guys, each and every one अहिलेसम्म जतिले पनि सब्सक्राइब गर्नुभएको छ होइन, र जतिले पनि भिडियोजहरू हेर्नुहुन्छ होइन, सबैजनालाई, इच एन्ड एभ्री वान सबैजनालाई thank you so much भन्न चाहन्छु होइन। अनि कतिले त अब नेपाली बुझ्नु हुँदैन होला होइन, उहाँहरूलाई पनि जो कोई भी आप लोग नेपाली नहीं समझते उन लोग भी एकदम मेरी तरफ से होइन धन्यवाद देना चाहता हूँ। और ये कि आप लोग का सपोर्ट है, इसीलिए मैं भी आज यहाँ पर पहुँचा हूँ होइन। सो त्यो हो। र मलाई आफ्नो भेनाले भन्नु पनि हुँदै थियो कि अब भेनाले हाम्रो, मेरो भेनाको पनि च्यानल छ नि त युट्युबको होइन, र भेनाले मलाई भन्नुहुँदै थियो कि भेनाको चाहिँ अब भेनाले चाहिँ युट्युब स्टार्ट गर्नुभएको म भन्दाखेरि धेरै दिन अगाडिदेखि नै गर्नुहुँदैछ होइन। तर उहाँले अब उहाँको मिनिमम अब बिस्तारै ग्रोथ हुँदैछ, तर अब उहाँले चाहिँ मेरो च्यानल ग्रोथ भएको देखेर चाहिँ क्या अब मलाई भन्नुहुन्छ, भाइले लभ you कुनि के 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 भन्दै होइन, अब 1000 पुऱ्याउनु आँटिसक्यो भनेर होइन। तर त्यही हो, अब मेरो चाहिँ अब भाइ बहिनी, साथीभाइ, दिदी बहिनीहरू, अब तपाईँहरू पनि जतिले पनि हेर्नुहुँदैछ, एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु होइन। त्यहाँदेखि अर्को कुरो, कतिले अस्ति मलाई के भन्दै थियो भने अब होइन, यस्तो पाराले बोलेर गर न, यस्तो पाराले बोलेर गर न भने होइन, आरजे दा टाइपको यस्तो बोलेर गर न तिमीले भने। तर अब यो कुरोमा चाहिँ के हुन्छ भने अब आरजे दा टाइपको त म बोल्नु सक्दिनँ नि त, किनभने अब उहाँको जग्गा र अब मतलब उहाँ कस्तो खालको टाइपले बोल्नुहुन्छ होइन, अब म कस्तो टाइपले बोल्छु, अब आफ्नो आफ्नो एउटा उयो हो नि त होइन। यदि म आरजे सागर दाई टाइपको बोल्नु थालेँ भने त मान्छेले मेरो भिडियोज हेर्दैन होला नि त, आरजे सागर दालाई हेर्नुहुन्छ होला नि होइन। सो त्यही भन्न चाहन्छु गाइस कि अब सबैको आफ्नो आफ्नो एक एकवटा मतलब के भन्छ नि अब त्यसलाई फ्लो हुन्छ, अब फ्लोमै जानुपर्छ हो। सो त्यो हो होइन, गो विथ the flow भन्छ नि, अब त्यही फ्लोमा नै जानेछु। सो त्यही हो गाइस, आज दिन उताको भ्लग्सहरू चाहिँ एकदम ओरिजिनल टाइपको कन्टेन्टहरू लिएर आउनेछु र आजको चाहिँ भिडियोजहरू चाहिँ आशा गर्छु कि तपाईँलाई राम्रो लाग्नेछ होइन। So
A few moments later.
र गाइस, अहिले चाहिँ अब हामी यहाँनिर आइपुग्यौँ होइन, तर यहाँनिरको अवस्था चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, एकदमै बेसी झारझोडीहरू भएर होइन। पोखरी यस्तो दामी बनाइरहेको छ यहाँ, हेर्नुहोस् त अन्त हालत अब यस्तो झोडी छ यहाँनिर होइन। अब यो कुरालाई चाहिँ अब अरूले त गर्ने कुरा आएन होइन। सो त्यही हो, अब हामी यहाँनिर छेउकै होइन युथहरू भेला भएर चाहिँ अब आफ्नो जग्गालाई चाहिँ अब के अब यो संरक्षण गर्नुको निम्ति त अब अरू ठाउँको मान्छे त आउने होइन हो। सो त्यही कारणले गर्दा चाहिँ आजदेखि चाहिँ अब हाम्रो यहाँनिरको सरसफाइको कार्यक्रम चाहिँ सुरु हुनेछ। तर कोही आएको छैन रहेछ हुन्छ नि, फर्स्ट चाहिँ अब हामी रहेछ आएको यहाँनिर हो। सो त्यही हो, अब एकछिनमा भेला हुनेछ होला केटाहरू है। र यहाँबाट भ्युजहरू चाहिँ एकदम बब्बाल दामी आउँछ यहाँबाट भ्यूहरू चाहिँ क्या। अब तपाईँहरूले यहाँबाट टक्कै भयो होइन, ब्याकमा कञ्चनजङ्घाहरू पनि देख्न सक्नुहुन्छ। यतानिर चाहिँ दामी आइदिन्छ कञ्चनजङ्घाहरू पनि क्या, अब देख्न सक्नुहुँदैछ होला सायद हो। सो त्यही हो गाइज, अबको हामीलाई यहाँनिर त्यस्तै कति मोटामोटी कति 2 हप्ता 3 हप्ता जस्तो लाग्छ होला। सो त्यतिभरिमा चाहिँ अब हाम्रो है केटाहरू मिलेर चाहिँ यहाँको ब्युटिफिकेसन गर्ने र त्यो चाहिँ अब सोचेको छौँ। हेरौँ है अब कस्तो हुँदैछ। यहाँबाट त कञ्चनजङ्घा भ्यूहरू पनि देख्न सक्नुहुन्छ तपाईँले, ओभर दामी आउँछ यहाँनिर। मेरो ठिक पछि देख्नुहुँदैछ होला तपाईँहरूले है, दामी भ्यू आउँछ यहाँबाट चाहिँ। अब यस्तो जग्गालाई चाहिँ हामीले चाहिँ के भन्छ मतलब यो त्यत्तिकै अब उयो भएर चाहिँ जानु दिनु चाहिँ हुँदैन होइन, किनभने हामी यहाँको कन्डिसन तपाईँहरूले देखिहाल्नुभयो होला। यहाँनिर अब झारझुडी यति बिघ्न भएको छ अहिले वरिपरि होइन, त यहाँनिर टाइल्सहरू उक्किएरै अब यो त यत्तिकै हराएर जान्छ नि हो। यो तपाईँहरूले देख्न सक्नुहुँदैछ हो, टाइल्सहरू यहाँनिर उक्किएर भएर यस्तो भइसकेको छ होइन। तर अब यो कुरोलाई बचाउनु र अब होइन जोगाउनु चाहिँ अब हाम्रो काम हो होइन। सो त्यही भएर चाहिँ अब हामी सबैजना मिलेर चाहिँ आजदेखि चाहिँ यहाँनिरको काम चाहिँ चालु गर्नेछौँ है।
I can feel how I'm changing. I don't know if I'll ever go back. All the ways that you make me, build me up on the things I lack. I don't ever wanna lose you now, 'cause I don't think I'll make it here without. 'Cause it's you and only you. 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 'Cause it's you and only you.
It here without. I don't ever wanna lose you now. I don't think I'll make it here without. 'Cause it's you and only.
र अहिले यहाँनिर चाहिँ हामी सबैजना होइन, वार्ड नम्बर 1 रकी भिल्ला, हामी सबैजना युथहरू चाहिँ यहाँनिर सरसफाइको लागि अहिले तपाईँहरूले देख्नुभयो अहिले भर्खर होइन, सरसफाइ एकदम हुँदैछ। र त्यही हो। ल यो कुरोमा हाम्रो यहाँनिर को बोल्छ पहिला?
सञ्जीव हो।
ल बोबो, लु बोबोलाई के छ भन्नु?
बोबो बोबो।
यहाँनिर तपाईँको खास चाहिँ हाम्रो चाहिँ के छ त्यो विषयमा अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ भनाइ है, राम्रोसँगले है, यो जुन आज हामीले है हाम्रो वार्ड नम्बर 1का भाइहरूले है जुन यो काम सुरु गरेको छ यो स्विमिङ पुलको लागि भनेर, अनि यो चाहिँ राम्रो चलेर जाओस्, अनि यही है हामी सबै मिलेर यो कामहरू गर्नुपर्छ भविष्यमा अझै है आउनेवाला युथ भाइ बहिनीको है हौसला बढाउनको लागि अनि यो एउटा टुरिस्ट प्लेसको लागि हामी सुरु गर्न लागेको छौँ र यो चाहिँ राम्रोसँगले चलेर जाओस् भनेर यो धन्यवाद है।
अलिक ठुलो स्वरमा।
यति नै।
यहाँनिर तपाईँहरूको चाहिँ अब मेन उयो चाहिँ के के छ, यहाँनिर चाहिँ के के गर्नुको लागि चाहिँ मतलब एउटा टार्गेट हुन्छ नि होइन, के के गर्नु अब?
यहाँको मेन चाहिँ के छ भनेदेखि हाम्रो दार्जिलिङ हिल्समा चाहिँ टिज एन्ड टुरिज्म हो सबसे मेन। अन्त हाम्रो अहिले टुरिज्म फ्लरिस हुँदैछ दार्जिलिङमा। र यो जुन चाहिँ हाम्रो प्रपर्टी थियो यो चाहिँ पहिला पहिला अब यहाँनिर आएर पहिला पिक्चरको सुटिङहरू पनि भएको थियो, शाहरुख खानहरू आएर उनीहरूको आशा पारेख धर्मेन्द्रहरूको सबै सुटिङ भएको थियो।
आशा पारेख धर्मेन्द्रको है,
र यसलाई रेनोभेट गरेर चाहिँ अलिकति हामीले टाइल्सहरू लगाइदिनु भयो, त्यसको लागि हामी माथि डिपिएलाई धेरै धेरै धन्यवाद। र अब यो चलाउनुको निम्ति चाहिँ हाम्रो पेशोकको वार्ड नम्बर 1को युथहरू, अनइम्प्लोइड युथहरू मिलेर एउटा कमिटी फर्म गरेर हामीले माथि डिएमहरू सबैलाई पर्मिसनहरू मागेर चाहिँ हामीले आज यो साफसफाइ गर्छौँ। अनि पछिल्लो दिनमा यहाँनिर स्विमिङ पुल हुनेछ। स्विमिङ पुल लगायत यहाँनिर हामी सानो सानो बोटिङ पनि राख्नेछौँ। यहाँनिर के हुन्छ भन्दाखेरि एडभेन्चर स्पोर्ट्स, अब त्यो चाहिँ सोचेको छौँ, त्यो चाहिँ फ्युचरको हो। र फिलहालको लागि चाहिँ हामीले यहाँनिर स्विमिङ पुल मात्रै गर्दैछौँ। अनि त्यसको लागि चाहिँ हामी अहिले यहाँनिर काम गर्छौँ। लु झाडु लगाउने त लगाउनु न हो, आमा, अहिले चाहिँ किन?
बस्नु नदेऊ केटाहरूलाई। गर्नेहरू थियो है।
यता यता आउँदैछ सोध्नु आम्मो। डिजे दा बोल्छ होइन? हाँ, को बोल्छ लु? दामी आउँछ नि त यहाँबाट त कञ्चनजङ्घा भन्दै। हाम्रो रकी भिल्ला ढाँडगाउँको युथहरू है यहाँनिर।
ल हामी चाहिँ
हाम्रो यता यहाँ डिजे दाको के छ भनाइ यता?
पोखरीको संरक्षण गर्दैछौँ हो, र अनएम्प्लोइड युथहरू मिलेर होइन। अब यसमा चाहिँ सबै केटाहरू आफ्नो आफ्नो उयो भएर अब केही गर्ने, अब माथिबाट पनि दिने भएको छ। अब त्यसमा पोखरीमा पानी सानी हालेर अलिक स्विमिङहरू, विचार,
स्विमिङहरू है, बोटिङहरू, बोटिङहरूको लागि, क्याम्पिङहरूको लागि है।
बोटिङ त हुँदैन होला अब यहाँनिर, स्विमिङ नै हो एउटा।
विन्टरमा तर हुँदैन नि त।
विन्टरमा त चिसो हुन्छ, त्यो विन्टरमा चाहिँ अलिकति अब केही हुन्छ होला त्यसमा, त्यसको पनि अब हामी गर्दै जान्छौँ।
यति बोल्दैन भयो त।
भइगयो त।
यति नै छ भन्नु तपाईँलाई?
यति नै छ भन्नु चाहिँ, सबै तर मिलेर काम गर्नुपर्छ।
ल हुन्छ डिजे मिलेर चाहिँ गर्नु पर्यो है,
म आफू चाहिँ बसिहाल्छ।
मिलेर गर्नु पर्यो, सबैले अब खटेर गर्नु पर्यो, त्यही हो।
गाइस, अहिले तपाईँहरूले सबले देख्न सक्नुहुँदैछ होइन, बिहानको हालत र अब अहिलेको हालतमा तपाईँहरूले देख्न सक्नुहुँदैछ। धेरै नै अहिले केटाहरूले होइन, हामी मिलेर मजाले सरसफाइ गरेको छौँ यसको। यहाँनिर अब हाम्रो आउँदो दिनमा पानीको कार्यक्रम र अब अरू अन्य कुरोहरू अब हामी यहाँनिर ल्याउनेछौँ होइन। सो त्यही हो, अहिले चाहिँ अलिकति हो जस्तो देखेँ क्या अब पोखरी पनि। सो त्यही हो गाइस, ल तपाईँहरूलाई अब फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। र आजको यति नै थियो भिडियो है। Thank you so much.